ल आज स्विमिङ पुल गरेको। ल त साथीहरू कस्तो भयो त आज? कस्तो गर्मीमा शीतल भयो होला हैन? एकदम है, एकदम एकदम एकदम। यो गर्मीमा पसिना आएको बेलामा नुहाउनुको मजै छुट्टै छ क्या त्यतिखेर हो। हजुर, यो हाम्रो युट्युब च्यानलको लागि हो, ब्लग। हजुर ल, ए हस्, धन्यवाद। ए हस्, धन्यवाद। हुन्छ हुन्छ, म भन्छु नि तपाईँहरू हेर्नु होला। ल आज मान्छेहरूको निकै घुइँचो छ स्विमिङ पुलमा। गर्मीको बेलामा चाहिँ यहाँ मान्छेहरूको चाप बढ्दो रहेछ कि एकदम। साँझ परिसकेको छ, 6, 6:30 भइसकेको छ। कति मान्छे त अब जान लाग्नु भएको छ, त्यही पनि घुइँचो कम भएको छैन। तराईको गर्मीले आकुल व्याकुल बनाएको बेलामा यो स्विमिङ पुलले चाहिँ आनन्द दिलाएको छ क्या। अनि स्विमिङ पुलसँगैको यो बम्बु रिसोर्टको भ्यू एकदम राम्रो देखिएको छ। ल साथीहरू हेर्नु होला, अनि के कस्तो भयो प्रतिक्रिया चाहिँ दिनु होला है। हाम्रो साथीहरूले एकदम गर्मी भयो त, गर्मीले आत्तियौँ भनेर अनि जाउँ न त स्विमिङ पुल भनेर गइयो। हुन त मैले धेरै बेर त गरिनँ, यसो 10-15 मिनट चाहिँ स्विमिङ पुलमा पसेँ निस्केँ। मैले चाहिँ ब्लग मात्रै बनाएँ। केटाहरू चाहिँ अझै पनि स्विम गर्दैछन्, उता गरेर बसेका छन्। सबै आनन्दले स्विमिङ गर्नुभएको छ, कोही खाँदै हुनुहुन्छ। अनि म चाहिँ यता बसेर ब्लगिङ गर्दैछु। अब के कस्तो लाग्छ तपाईँहरू हेर्नु होला। ल अनि तिमीहरूको भयो त? अझै गर्ने हो? अनि यहाँ थाकेर बस्या हो कि के हो? अनि किन त? ए के गरिरहेछ होइन, कसरी स्विम गरिरहेछ हेर्ने होइन? हेर्नुको मजा पनि छुट्टै छ। यता चाहिँ अलिक कम गहिरो ठाउँमा भुराभुरीहरू, यता चाहिँ भुराभुरीहरू स्विम गरेर बसेको छ। जस्ट यो स्विमिङ पुल पछाडिको यो ब्याम्बु रिसोर्ट चाहिँ यस्तो बबाल देखेको छ नि,